Friends, this is Shrestha Yad. Think बिगमा सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज म नेपालीहरूको माझमा पपुलर स्ट्रिट फुड चटपटे पानीपुरीको बारेमा केही कुरा चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले जताततै स्ट्रिटमा देखिने फास्ट फुडहरूमध्ये चटपटे पानीपुरी पनि एक हो, तर यसलाई ट्रेडिसनल तरिकाले व्यावसायिक रूप दिएकोले एउटा ब्रान्ड क्रिएट हुन सकेको छैन। यदि तपाईँहरूमध्ये कोही लो बजेटमा आफ्नो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने quality goods, well customer service, neat and tidy staff र एडिसनल सर्भिस सहितको एउटा well management business package create गर्न सक्नुहुन्छ, जसको लागि फोर व्हिल मुभेबल ठेला बनाउनुहोस् र त्यसमा वान क्लिक नेम, जसको मतलब देख्न बित्तिकै दिमागमा सम्झन सकिने होस्, त्यस्तो नाम, आफ्नो मेन्यु र सर्भिसलाई हाइलाइट गरेर ठेलाको लेआउटलाई डेकोरेसन गर्नुहोस्। निट एन्ड टाइडी स्टाफ, चाहे ट्रेडिसनल होस्, चाहे फेसनेबल होस् अथवा प्रोफेसनल होस्, जसले ट्रेडिसनल कस्टमर सर्भिसलाई रिमुभ गर्न सकोस् र कस्टमरहरूले वाउ, समथिङ न्यू को फिलिङ गर्न सकुन्। सँगसँगै क्वालिटी नै बिजनेस हो भन्ने मोटोलाई आत्मसात गर्दै क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोस्। सकेसम्म एडिसनल सर्भिस प्रोभाइड गर्नुहोस्, जस्तै prawn, discount coupon, additional food service etcetera, जसले गर्दा कस्टमर पुनः आउने बाटो खुला रहिरहोस्। यदि यस्ता सामान्य कुराहरूलाई वेल म्यानेजमेन्ट गर्न सक्नुभयो भने चटपटे पानीपुरीको पनि अरू फुड एन्ड बेभरेजको जस्तै ब्रान्ड क्रिएट हुन सक्छ र चटपटे सिटी बिल्ड हुन सक्छ। यसको बजेट लगभग नेपाली रु 50,000 हुन आउँछ। यदि तपाईँसँग अझै बढी पैसा भएमा more than one stall run गर्न सक्नुहुन्छ र व्यवसायलाई कर्पोरेट हिसाबले सञ्चालन गर्न सकेमा करोडौँको व्यावसायिक अपर्च्युनिटी छ। So think big, start small. Maybe you are the next business tycoon. Thank you.